देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com लाई हेर्दै हुनुहुन्छ र हामी lightnepal.com को यो कुराकानीमा छौँ। आजको यो कुराकानीमा हामीले नेकपा एमाले फाल्गुन 21 गतेदेखि चैत्र 5 गतेसम्म राष्ट्रव्यापी रूपमा सञ्चालन गर्न लागेको मेची महाकाली राष्ट्रिय अभियानका सन्दर्भमा पार्टीका महासचिव ईश्वर पोख्रेलसँग कुराकानी गर्नेछौँ। हामी उहाँसँग यो अभियानले के असर गर्छ, अभियान यसरी दौडाउनुको उद्देश्य के हो, यसको प्रभावकारिता के हो र खास गरी अभियानलाई चाहिँ 15 दिनसम्मै तपाईहरूले सञ्चालन गर्दाखेरि, जनसभामूलक रूपमा यसलाई सञ्चालन गर्दाखेरि यसले चाहिँ आम नेपाली जनताले यसबाट पाउने सन्देश के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामी सँग हाम्रा पार्टीका महासचिव ईश्वर पोख्रेल हुनुहुन्छ। स्वागत छ महासचिवज्यू लाइट नेपालको यो कुराकानीमा तपाईँलाई।
हवस्, धन्यवाद।
मैले अघि अनाउन्स गरिसकेँ, राष्ट्रव्यापी रूपमा मेची महाकाली अभियान जनसभाको रूपमा चाहिँ सञ्चालन हुँदैछ 21 गतेबाट। यो अभियानलाई चाहिँ अहिलेको सन्दर्भमा सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
धन्यवाद। तपाईँले अत्यन्त सामयिक सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। यो आम जनताका लागि पनि यो विषय यति बेला महत्त्वपूर्ण जिज्ञासाको विषय बनेको छ। म यसमा के भन्न चाहन्छु भने नेकपा एमाले यति बेला केही महत्त्वपूर्ण मुद्दाहरूमा आफ्ना भनाइहरू के हुन्, दृष्टिकोणहरू के हुन्, ती जनतालाई जस्ताको तस्तै हामी सुनाउन चाहन्छौँ, बुझाउन चाहन्छौँ। त्यसको लागि एउटा हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान अघि तपाईँले भन्न खोज्नुभयो यो तराईमा केन्द्रित यस्तो पनि होइन, यो मेची महाकाली राष्ट्रिय अभियान हो। हामीले संविधान कार्यान्वयनको लागि जनपरिचालन अभियान भनेर 4 महिनादेखि सञ्चालन गर्दैछौँ र यही अभियानको एउटा अन्तिममा आएर हामीले मेची महाकाली राष्ट्रिय अभियान को रूपमा नयाँ खालको एउटा 15 दिने विशेष अभियान सुरु गरेका हौँ। त यो अभियान मेची झापाको काँकडभिट्टाबाट कञ्चनपुरको महेन्द्रनगरमा गएर सम्पन्न हुन्छ। हामी 33 ठाउँ जतिमा हामी सभाहरू गर्छौँ र विभिन्न ठाउँमा जनताकै बिचमा हामी बस्छौँ पनि र यो हजारौँको काफिला त्यहाँबाट प्रारम्भ हुन्छ।
मैले जान्न खोजेको कुरा र जनतालाई सुसूचित गराउन खोजेको कुरा, एमालेको अभियान जुन देशव्यापी दौडा छ, यो राष्ट्रव्यापी जनसभामूलक अभियान छ मेची महाकाली, यसलाई चाहिँ यसरी दौडाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
यो एउटा कार्यक्रम हो। यो कार्यक्रम विभिन्न ढङ्गले आयोजना गरिन्छ। यो एउटा हामीले मेची महाकाली राष्ट्रिय अभियान भनेर एउटा एमालेका नेताहरू, कार्यकर्ताहरू यसमा परिचालित भएर जनतालाई सुनाउन चाहने एउटा कार्यक्रमको विशेष किसिमको मोडल हो यो।
के चाहिँ सुनाउन चाहने जनतालाई?
हामी नेकपा एमाले यति बेला संविधानको बारेमा के भन्छ, यो संविधान जारी गर्दाका बखत हाम्रा अडानहरू के रहे, जारी भएको यो संविधानका विशेषताहरू के हुन्, हामी राष्ट्रिय स्वाभिमानको पक्षमा बोल्दै आएका छौँ, यो राष्ट्रिय स्वाभिमानको विषयमा नेकपा एमालेका दृष्टिकोणहरू के हुन्, मुलुक परावलम्बी होइन आत्मनिर्भर बन्नुपर्छ भनेर भनिरहँदा अब हामी आत्मनिर्भर बन्नको लागि के के गर्नुपर्छ भन्ने कुरा हामी जनतालाई बताउन चाहन्छौँ। यो सँगसँगै हामी के कुरामा जोड दिन चाहन्छौँ भने अब नेपाल भूपरिवेष्टित मुलुक हो, यो स्वतन्त्र सार्वभौम मुलुक हो, कुनै एउटा छिमेकीसित अडेस लागेर होइन, हामी स्वतन्त्रतापूर्वक उभिन सक्नुपर्छ भन्ने हाम्रो विश्लेषण, हाम्रा दृष्टिकोणहरू पुर्याउन चाहन्छौँ। यो सँगसँगै नेकपा एमालेको नेतृत्वमा मुलुक रहेको बेलामा हाम्रा विचारहरू के थिए, हाम्रा कार्यक्रमहरू के थिए, हाम्रा योजनाहरू के थिए र हामीले बजेटमा ती हाम्रा कार्यक्रमलाई लागू गर्नको लागि कति सिन्सियर ढङ्गले योजनाहरू अगाडि सारेका थियौँ, बजेट विनियोजन गरेका थियौँ भन्ने कुरा हामी जनतालाई बताउन चाहन्छौँ। आजको मुलुकको आवश्यकता भनेको सामाजिक सद्भाव, यो सामाजिक सद्भावमा टिकेको हाम्रो राष्ट्रिय एकता, यसलाई कमजोर बनाउने हिसाबले कुनै पनि कुरा गर्नु हुँदैन भन्ने कुरा हामी बताउन चाहन्छौँ। र लोकतन्त्रलाई सुदृढ गर्नको लागि संविधानको किटानी व्यवस्था अनुरूप निर्वाचनमा हामी जानुपर्छ। 3 तहका निर्वाचन छन्, यो निर्वाचन गराउने कुरामा केन्द्रित हुनुपर्छ। सबै राजनीतिक दलहरूलाई पनि हामी यो सन्देश दिन चाहन्छौँ र यो सन्देश दिइरहँदा अहिलेको सरकारले निर्वाचनको लागि कुराहरू जे गर्छ ती सबै कुराहरूप्रति हाम्रो समर्थन रहन्छ। किनभने निर्वाचन नहुने हो भने हामीले प्राप्त गरेको लोकतन्त्रका जराहरूले भुइँ समाउन सक्दैनन्। त्यस्तो अवस्थामा हाम्रो लोकतन्त्र धराशायी हुन्छ। यिनै विषयहरू जनताको बीचमा हामी बताउँछौँ।
नेकपा एमालेको मुख्य एजेन्डा भनेकै संविधान कार्यान्वयनको एजेन्डा हो, होइन?
यति बेला हजुर, यति बेला संविधान कार्यान्वयनको एजेन्डा हामीले भनिरहँदा के भने संविधान नेपालका राजनीतिक शक्तिहरूले मिलेर जारी गरे, यसलाई कार्यान्वयन गर्नु पनि उनीहरूको दायित्व हो।
यति बेला चाहिँ
हामीले जोड दिँदै आएको कुरा के हो भने संविधान कार्यान्वयन गर्नको लागि प्रमुख राजनीतिक दलहरू एक ठाउँमा बस्नुपर्छ। कमसेकम यो संविधान कार्यान्वयनको लागि पहिलो चरणसम्म, त्यो पहिलो चरण भनेको के हो भने निर्वाचन नहुन्जेलसम्मको लागि नेपालका प्रमुख पार्टीहरू एउटा ब्रोडर अन्डरस्ट्यान्डिङमा, समझदारीमा जानुपर्छ भन्ने हामीले जोड दियौँ। दुर्भाग्यवश त्यो कुरा हुन सकेन। कस कसका कारणले हुन सकेन, यस पछाडिका कारण र पृष्ठभूमिहरू के छन् ती अलग कुराहरू हुन्, तर भएन। अहिले पनि हाम्रो जोड के हो भने संविधान कार्यान्वयन गर्नु भनेको भाषणको मात्रै कुरो होइन। संविधान कार्यान्वयन गर्नु भनेको संविधानको किटानी व्यवस्था अनुरूप तय गरिएका निर्वाचनहरू सम्पन्न गर्नु हो। त्यो निर्वाचन सम्पन्न गर्नको लागि प्रमुख पार्टीहरू एउटा ब्रोडर अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने हाम्रो जोड हो।
म यसैलाई जोडेँ यहाँनिर संविधान कार्यान्वयनका लागि नेकपा एमाले जुन अडान लिएर अगाडि बढ्दैछ, यो वास्तवमा जनतालाई चाहिएको कुरा पनि हो। यो सुसूचितको लागि तपाईँहरूले अभियान सञ्चालन गर्नुभएको हो कि जनसभा गरेर अभियानैबाट संविधान कार्यान्वयन हुन्छ भन्ने कुरामा कसरी विश्वस्त हुने, यसको चाहिँ के छ त्यस्तो?
होइन, यसमा जनसभा गरेर होइन, मैले भनिहालेँ नि, जनताका बीचमा आफ्ना कुराहरू पुर्याउने, प्रभावकारी ढङ्गले पुर्याउने विभिन्न तरिकाहरू हुन्छन्, विभिन्न मोडलहरू हुन्छन्।
भनेपछि यसलाई एउटा माध्यमको रूपमा लिनुभएको छ।
हामी पदयात्रा मतलब हामी मेचीदेखि महाकालीसम्म हामी यात्रा गर्छौँ। यात्रा गर्दा ठाउँ ठाउँमा बास बस्छौँ। तपाईँले भन्नुहोला जनताको बीचमा कुरा पुर्याउने भनेको बासै किन बस्नु पर्यो भन्ने पनि तपाईँ जिज्ञासा राख्न सक्नुहोला। अब हिँड्दै जाँदा बास बस्छौँ कुनै, अब हामी त्यहाँ खास ठाउँमा, महत्त्वपूर्ण ठाउँमा जहाँ जन उपस्थिति प्रभावकारी हुन्छ त्यो ठाउँमा हामी हाम्रा कुराहरू भन्छौँ। हाम्रो मुख्य कुरा चाहिँ जनसभा भन्दा पनि जनपरिचालन हो। त्यो जनता ठाउँ ठाउँमा जस्तो हामी यसरी लाइन लाएर हिँड्ने मात्रै कुरो होइन नि त, कहीँ बसेर जनतालाई भन्नु त पर्यो। त्यो भन्दाखेरि हामी, मैले भने यो मेचीदेखि महाकालीसम्म 33वटा ठाउँमा हाम्रा सभाहरू गर्छौँ। हामी सभा गर्दाखेरि हाम्रा कुराहरू विभिन्न नेताहरूले बोल्नुहुन्छ, बोल्दा यिनी कुरा जो मैले अघि भने यिनी कुराहरू जनतालाई हामी सुनाउँछौँ।
मैले महासचिवज्यूलाई अर्को प्रश्न राख्न चाहेँ। यो जनसभा अथवा जनपरिचालन होइन, योबाट चाहिँ संविधान कार्यान्वयनको विषयमा र एमाले उठाएको एजेन्डाको विषयमा जनतालाई सुसूचितका लागि हाम्रो एउटा यो तरिका मात्रै हो भन्नुभयो। यो तरिका अथवा यो कार्यक्रम चाहिँ नेपालको 33वटा स्थान तपाईँहरूले चुज गर्नुभयो, छान्नुभयो, छनौट गर्नुभयो, त्यो तराई मात्रै पर्यो र तराईमै चाहिँ बाट एउटा अर्को आवाज पनि उठिरहेको छ एमालेलाई लखट्ने भन्ने जस्ता।
तराई मात्रै छैन,
यो अभियानलाई के असर गर्छ अथवा किन तपाईँहरूले यो अलिकति यस्तो सरसर्ती हेर्दाखेरि तराई बढी देखिएको छ?
हामीले एउटा त के हो भने यत्रो यो विशेष किसिमको कार्यक्रम मेचीदेखि महाकालीसम्मको यात्राको कार्यक्रम मूलत पूर्व पश्चिम राजमार्गलाई आधारित भएर हामीले गरेको हौँ। त्यो हाम्रो राजमार्गमा आधारित भएर सञ्चालन भएको यो अभियानका तरङ्गहरू दक्षिण पनि जालान्, उत्तर पनि जालान्। ती तरङ्गहरूलाई हामीले अझै जीवन्त बनाउन थप हामीले भोलि त्योभन्दा दक्षिणतिर पनि कार्यक्रम गरौँला या उत्तरतिर पनि गरौँला। अहिले चाहिँ हामीलाई सहजताको लागि राजमार्गमा आधारित भएको पहिलो कुरा त यो। दोस्रो कुरा, हामी लोकतान्त्रिक अभ्यास गर्दैछौँ। हामी कसैलाई निन्दा र भर्सना पनि गर्दैनौँ। हामी कसैका लोकतान्त्रिक ढङ्गले गरिएका अभ्यासमाथि धावा पनि बोल्दैनौँ। र हामीले पूर्व घोषणा गरे अनुरूप हाम्रो यो मुलुकभित्र गरिने हाम्रा कुनै पनि कार्यक्रममा कसैले पनि बाधा पुर्याउने, बाधा तेर्स्याउने काम गर्यो भने त्यसलाई हामी गम्भीरताका साथमा अस्वीकार गर्छौँ। यो लोकतान्त्रिक तरिका पनि हुँदैन। कुनै पनि पार्टीले, अरू कसै कुनै पनि पार्टीले गर्छ, आफ्ना मान्यताहरू जनताको बिचमा लैजान्छ, आफ्ना भनाइहरू पुर्याउँछ, हामी यसरी जान्छौँ भनेर आफ्ना योजनाहरू बताउँछ भने त्यसमा हामीले किन आपत्ति गर्न गर्दैनौँ। र हामीलाई के विश्वास छ भने लोकतन्त्रप्रति विश्वास गर्छु भन्ने जुनसुकै पार्टीले पनि वास्तवमा यो मर्मलाई बुझ्नुपर्छ। हामी कसैसित भिड्न जान्नौँ। कोही हामीलाई हाम्रो अभियानलाई बाधा पुर्याउन आयो भने नम्रतापूर्वक अस्वीकार गर्छौँ हामी।
पूर्व पश्चिम राजमार्गलाई मात्रै जोडेर सहजताको लागि मात्रै एमालेको अभियान हो भने हिमाल र पहाडको जनताले कसरी बुझ्ने संविधान कार्यान्वयनका कुरा, यो मेची महाकाली अभियानका कुरालाई?
यसमा होइन, छुट्न त छुटे कि एकपटकमा त एकै ठाउँमा गर्ने हो।
छुटेनन् तिनीहरू?
एउटा त मैले अघि पनि सुरुमा भने 4 महिनादेखि हामी देशव्यापी रूपमा एउटा संविधान कार्यान्वयनको लागि जनपरिचालन अभियान हाम्रो जारी छ। त यो कार्यक्रमकै समापनको बेलातिर पारेर हामीले एउटा विशेष किसिमको फेरि एउटा पूर्वदेखि पश्चिमसम्मको एउटा पृथक ढङ्गको कार्यक्रम हामीले आयोजना गर्यौँ। त यो एउटा जनपरिचालन गर्ने अभियानको रूपमा हामीले सुरु गरेका हौँ र एउटा नयाँ नेपालको राजनीति आन्दोलनमा बिल्कुल पृथक ढङ्गको यो परिचालनको एउटा मोडल हामीले चाहिँ अगाडि बढाउन चाह्यौँ। त यो भनिरहँदा जस्तो अहिले पनि यो मेची महाकाली अभियानको 15 दिने अवधिमा देशभरिका नेकपा एमालेका सदस्यहरू परिचालित हुन्छन्, एमालेलाई भोट हाल्नेहरू परिचालित हुन्छन्, एमालेलाई समर्थन गर्नेहरू परिचालित हुन्छन्। त्यो परिचालनको त्यहाँको विशिष्टता अनुसार परिचालन कसरी गर्ने हो परिचालित हुन्छन् उनीहरू। त्यसकारणले यो राजमार्ग राजमार्ग मात्रै हिँड्ने भए, उत्तरतिर छुट्ने भए या दक्षिणतिर छुट्ने भए भन्ने जस्तो कुरा होइन। त्यो दक्षिणतिरका पनि सहभागी हुन्छन्, उत्तरतिरका पनि सहभागी हुन्छन्। म त तपाईँ सञ्चारकर्मी साथीहरूलाई त्यो हाम्रो होल कार्यक्रममा सहभागी हुनको लागि निम्ता पनि गर्न चाहन्छु। तपाईँहरूले हेर्नुपर्छ कसरी परिचालन, सिङ्गो एमाले उत्तर दक्षिण पूर्व पश्चिम सबै ठाउँको एमाले परिचालित हुन्छ। यो खालको हाम्रो कार्यक्रम हो यो।
सरासर हेर्दाखेरि कार्यक्रम सकारात्मक र जनताकै हितको निम्ति छ भन्ने चाहिँ बुझाइ छ, तर अर्को पक्षहरूको भनाइहरू हामीले सुन्नमा आइरहेको छ, हामीले सुनिरहेका छौँ। एमाले यो अभियान काँकडभित्ताबाट कञ्चनपुरसम्म दौडाइरहँदा तराईमा द्वन्द्व सिर्जना पनि हुन सक्ने एउटा अर्को खतरा पनि छ भन्ने छ। तपाईँले सुन्नुभएको छ यो कुरा?
होइन, हामी अनेक खालका कुराहरू सुन्दैछौँ। हाम्रो त्यही त, हामी द्वन्द्व सिर्जना गर्ने हाम्रो मनसाय छैन, हाम्रो योजना पनि होइन।
के हुन्छ त अब? सुन्नुभएको छ, के छ त्यस्तो हुन्छ
एउटा राजनीतिक पार्टीले जनताको बिचमा आफ्नो कुरा सुनाउने, बुझाउने, सानो स्केलमा, अझै ठुलो स्केलमा, अझै ठुलो स्केलमा, अलि नयाँ ढङ्गले हरेक राजनीतिक दलहरूले जनताको बिचमा आफ्नो कुरा पुर्याउन सक्छ, त्यस अनुरूप योजना बनाउन सक्छ। द्वन्द्व निम्त्याउने हाम्रो कतै त्यस्तो मनसाय पनि होइन, हाम्रो कहीँ कतै गर्दैन। यो बिल्कुल शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा पुर्याउने हो र कसैले यसलाई द्वन्द्व सिर्जना गर्न खोज्यो भन्ने हिसाबले सोच्नु यो बडो दुर्भाग्यपूर्ण कुरा हो। किनभने हामी तराई मधेसका जनता, पहाडका जनता, हिमाली क्षेत्रका जनता सबै ठाउँमा हाम्रा कार्यक्रमहरू पुर्याउँछौँ भने त्यहाँ त कुरा पुर्याउन आइस भने द्वन्द्व हुन्छ भन्नु त यो कुनै तर्कै भएन, त्यो गलत कुरा हुन्छ।
भयो भने?
त्यो साथीहरू नबुझ्नुभएका साथीहरू बुझ्नुहुन्छ, बुझ्न मान्नु भएन भने हामी बुझाउँछौँ।
त्यसो भए यो मेची महाकाली अभियानले तराई बेल्टमा रहेका जो एमालेसँग आबद्ध छैनन्, जसले एमालेको कुरा बुझ्न चाहन्छन्, त्यस्ता जनतालाई कतिको प्रभावकारिता अथवा प्रभाव पार्छ?
हामीले के भनेका छौँ भने आज एमाले अगुवाई गरेर यो मुभ गरे पनि वास्तवमा एमालेको मात्रै एजेन्डा होइन, यो देशको एजेन्डा हो। संविधानको पक्ष पोषण गर्नु देशको एजेन्डा, सबै जनताको एजेन्डा। त्यो एमालेकै पार्टीको मान्छे हुनु पर्दैन। म त भन्छु सूर्य छापमा भोट नहालेकै मान्छेको पनि एजेन्डा हो यो। राष्ट्रिय स्वाभिमानको कुरा एमाले आज बोले पनि यो एमालेको मात्रै एजेन्डा होइन, देशलाई माया गर्ने हर कोहीको एजेन्डा हो। आत्मनिर्भर हुनुपर्छ भनेर हामीले भनिरहँदा त्यो आत्मनिर्भरताको कुरा एमाले बोले पनि एमालेको मात्रै एजेन्डा होइन। र कुनै एउटा छिमेकीसित अडेस लगाएर बस्नुहुन्न, स्वतन्त्रतापूर्वक उभिनुपर्छ भनेर भन्ने कुरा एमाले बाणी दिए पनि यो सबैको साझा कुरा हो। त्यसकारणले मलाई के लाग्छ भने एमाले जहाँ जहाँ पुग्छ त्यहाँ एमाले भन्दा बाहेकका आम नागरिकहरू पनि उपस्थित हुनुहुनेछ, हाम्रा कुरा सुन्नुहुनेछ र हाम्रा कुरा मन पराउनुहुनेछ। हामी त यो विश्वास गर्छौँ।
यो अभियान 5 गतेसम्म हुनेछ, चैत्र 5 गतेसम्म होइन?
5 गतेसम्म। हजुर,
चैत्र 5 गतेसम्म हुने अभियान 15 दिनको शान्ति सुरक्षा कुरा गरौँ अलिकति, कतिको तयारी भएको छ? हामीले अभियान सुरु हुनुको एक दिन अगाडि यसरी कुराकानी गर्दैछौँ तपाईँसँग।
हामीले यो जुन तपाईँले शान्ति सुरक्षा, एउटा त हाम्रो यो कार्यक्रम आफै शान्तिपूर्ण ढङ्गले आयोजना गरिएको कार्यक्रम हो। हामी शान्तिपूर्ण ढङ्गले कहीँ कतै कसैलाई बाधा व्यवधान नतेर्स्याइकन त्यो बाधा नपुर्याउने गरी हामी कार्यक्रम गर्छौँ। एक यो चिज हाम्रो कार्यक्रमको बारेमा औपचारिक ढङ्गले हामीले राज्यका निकायहरूलाई पनि जानकारी गराएका छौँ। हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई औपचारिक ढङ्गले नै हाम्रो कार्यक्रमको बारेमा बताउनु भएको छ र राज्यका कुनै पनि अङ्गले हाम्रो कार्यक्रमको बारेमा वक्र दृष्टि राख्नुपर्ने जरुरत छैन। हाम्रो कार्यक्रमको बारेमा राज्यका कुनै पनि अङ्ग, कुनै निकाय, कुनै जिम्मेवार व्यक्तिले अनावश्यक टिप्पणी गर्नुपर्ने जरुरी छैन। किनभने हामीहरू के बुझ्छौँ भने शान्तिपूर्ण ढङ्गले हामीले गर्छौँ, कसैलाई हामीले बाधा व्यवधान तेर्स्याउँदैनौँ। यो हामीले राज्यलाई, म तपाईँको यो कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने यो मुलुकको अहिलेका प्रधानमन्त्रीजीलाई औपचारिक ढङ्गले हाम्रो पार्टी अध्यक्षले जानकारी पनि गराउनु भएको छ र हाम्रो संस्थागत ढङ्गले नै राज्यको प्रमुख व्यक्तिलाई हाम्रो यो कार्यक्रमको बारेमा हामीले जानकारी गराएका छौँ। र अब राज्य त्यसअनुरूप गम्भीर पनि हुनुपर्छ। त्यो सँगसँगै हाम्रो आफ्नो कार्यक्रमको लागि चाहिने हाम्रो आफ्नो स्वयंसेवक व्यवस्था पनि छ। हामी 10,000 जति स्वयंसेवकहरू मेचीदेखि महाकालीसम्म परिचालित हुन्छन्। त्यस कारणले त्यस्तो तलमाथि नपरोस् भन्नको लागि हामी आफै पनि सजग छौँ, सतर्क छौँ। राज्यलाई पनि हामीले जानकारी दिएका छौँ। हाम्रा कार्यक्रमहरू कुनै पनि लुकाइएका कार्यक्रम हुँदैनन्, खुला खुलस्त सबै जानकारी दिएर सबै सार्वजनिक ढङ्गले आयोजना गरिएका कार्यक्रमहरू हुन्छन्।
केन्द्रीय लेभलबाट पनि उपस्थिति हुने कुराहरू छ होइन, स्थानीय स्तरबाट, स्थानीय तहबाट, सबैबाट को कसको उपस्थिति हुन्छ अलिकति जानकारी दिनुहोस् न यहाँबाट।
हाम्रो यो कार्यक्रममा पार्टी अध्यक्षले पर्सि 11 बजे काँकडभिट्टाबाट विधिवत रूपमा उद्घाटन गर्नुहुन्छ। हाम्रो पार्टीका सबै नेताहरू, स्थायी कमिटीका सदस्यहरू देखि अब अरू पोलिट ब्युरोका केन्द्रीय कमिटीका सदस्यहरू, सम्भव भएका सांसद साथीहरू सबै त्यहाँ उपस्थित हुनुहुन्छ। अब एउटा के गरिएको छ भने हामीले प्रारम्भ गर्दा सिनियर नेताहरू सबै उपस्थित हुनुहुन्छ, बाँकी साथीहरू विभिन्न नेताहरूले विभिन्न प्रदेशमा जो जिम्मा लिनुभएको छ ती जिम्मा लिने ठाउँका साथीहरू चाहिँ फेरि त्यहाँ प्रारम्भ गर्दाका बखत उपस्थित हुनुहुन्छ, बाँकी आफ्नो क्षेत्रको व्यवस्थापनमा जानुहुन्छ। अरू सबै नेताहरू हाम्रो पार्टीका अलमोस्ट अल लिडरहरू त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
महासचिवज्यूको उपस्थिति कुन कुन ठाउँमा हुन्छ?
मेरो मेचीदेखि महाकालीसम्मै हुन्छ। मेचीदेखि महाकालीसम्म ती सबै ठाउँमा, ती 33वटा सभा हुने ठाउँमा र ती सबै बास बस्ने ठाउँहरूमा म हुन्छु,
भनेपछि प्रभावकारी हुने भयो अभियान।
म उपस्थित हुन्छु। हाम्रो सबै नेताहरू उपस्थित हुनुहुन्छ। अरू ठाउँमा जिम्मा तोकिएका साथीहरूभन्दा बाहेक अरू सबै नेताहरू ती सबै ठाउँमा पुग्नुहुन्छ।
हाम्रो जानकारीमा आएअनुसार यो अभियानमा नेकपा एमाले 50 लाखको हाराहारीमा जनतालाई भेट्ने अभियान राखेको छ, त्यो लक्ष्य, त्यो टार्गेट राखेको छ भन्ने छ, यो साँचो हो?
मैले भनिहालेँ, हामी 33 ठाउँमा सभा गर्छौँ। थोरैमा पनि हाम्रो 20,000, 15-20 हजारको उपस्थितिमा सभा हुन्छ, धेरैमा 50,000 भन्दा बेसीको उपस्थिति हुन्छ। हामीले त्यो एउटा योजना छ हाम्रो, त्यो 33 ठाउँमा सभा हुन्छ। अब त्यो यात्रामा सँगै हिँड्नेहरूको सङ्ख्या त अब मेचीदेखि महाकालीसम्म हिँड्दा कति होला तपाईँ आफै अन्दाज गर्नुहोस्। र विभिन्न ठाउँमा हामी बास बस्छौँ, होमस्टे गरेर बस्छौँ, जनता घर घरमा पनि गएर बस्छौँ। त्यस कारणले गर्दा हाम्रो यो कार्यक्रममा देशका हामी भनौँ न 30 लाख जनताको बिचमा हाम्रा कुराहरू पुर्याउँछौँ। मलाई लाग्छ 50 लाखसम्म हाम्रो सन्देश पुर्याउने योजना हो। यो कार्यक्रममा हाम्रो स्वास्थ्य कर्मीहरूको टोली, स्वयंसेवकहरूको टोली, सांस्कृतिक कर्मीहरूको टोली र अरू खालका सहयोग पुर्याउने व्यक्तिहरूको टोलीहरू पनि सँगै हुन्छ, सँगै।
तपाईँहरूसँगै
त्यसकारणले यो विशेष खालको हेर्ने लायकको, सम्झने लायकको, यो अत्यन्तै एउटा सन्देश दिने लायकको कार्यक्रम हुन्छ।
बजेट भनिदिन मिल्छ, कति खर्च छ?
बजेट चाहिँ तपाईँले ठिकै सोध्नुभयो, यो कुनै केन्द्रीय कोषबाट हामी के गरेका छैन, यो स्थानीय परिचालन हो। तपाईँ बुझ्न सक्नुहुन्छ, हाम्रा हरेक ठाउँका साथीहरूले स्थानीय तहमा हाम्रा शुभचिन्तक, समर्थक, हाम्रा कुनै व्यवसायमा रहनुभएका हाम्रा साथीहरू र कति ठाउँमा साथीहरूले आफ्नो ठाउँमा दाल चामल उठाएर त्यही बनाउने यस्तो खालको योजना छ।
जनताकै घाँस बाँस कपास,
बिल्कुल बिल्कुल जनताको साथ समर्थनमा, जनताको साथ समर्थनमा हाम्रो कार्यक्रमहरू हुन्छ।
सरकारी कुनै बजेट खर्च छैन यसमा।
होइन, यसमा बजेटको कुरै भएन। हामी एमाले पङ्क्तिले आफै लागि परेर चाहिँ यो कार्यक्रम गर्दैछौँ।
अन्त्यमा जनतालाई केही भन्नु छ यो कार्यक्रमको बारेमा?
म सम्पूर्ण जनतालाई तपाईँको यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने नेकपा एमाले आज गर्न लागेको यो, यसपटक गर्न लागेको यो कार्यक्रम नेपालको राजनीति आन्दोलनमा, जनपरिचालनको आन्दोलनमा बिल्कुल पृथक छ, नयाँ ढङ्गको छ, सन्देश दिने खालको छ, निश्चित विषयमा केन्द्रित छ। यो देश र जनताका लागि हो। एमाले यसलाई अगुवाई गरेर बोले पनि देशलाई माया गर्ने, जनताको पक्षमा उभिने हर कोहीले यो कार्यक्रमप्रति ऐक्यबद्धता देखाउनु जरुरी हुन्छ, यसको समर्थन गर्नु जरुरी हुन्छ। जो समर्थन गर्न सक्नुहुन्न कमसेकम यो कार्यक्रमको बारेमा चासो राखिदिनु जरुरी छ। म यो कार्यक्रमले वास्तवमा मुलुकलाई, नेकपा एमालेलाई मात्रै होइन, मुलुकका यति बेलाका ज्वलन्त मुद्दाहरू एउटाले नयाँ उचाइ प्राप्त गर्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र सबै खास गरी सञ्चारकर्मी साथीहरू, आम नागरिकहरू, बुद्धिजीवीहरू सबैलाई वास्तवमा यो कार्यक्रममा सकिन्छ सहभागिता देखाउन, त्यो सम्भव भएन भने यसप्रति चासो राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।